उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, रातारात जे पनि गर्न सक्नुहुन्छ उहाँहरू। अब उहाँहरू भनेको अस्ताउन आँटेको घाम जस्तो मात्र हो। तर के हो भने स्वतन्त्र युवाहरू जुन व्यक्तिगत स्वतन्त्र हुन्छ नि, चिन्ह छुट्टै लिएर भिजन छुट्टै लिएर आए भने चाहिँ बन्न सक्छ। जस्तै बालेन शाह छुट्टै एउटा नेपालको झन्डा लिएर मात्रै आउनुभएको हो। हिजो 28 गतेको जुन उहाँहरूले चाहिँ विश्वासको मत लिँदै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जुन संसद भवनमा हल्ला मचाइरहनु भएको थियो, त्यो चाहिँ उहाँहरूले रोक्नु पर्थ्यो एक दिनका लागि। किनकि यत्रो एकजना मरेको होइन, दुई दुईवटा बस खसेको, देश शोकमा छ।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय महिला विभागीय सदस्य विष्णु थापाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। विष्णुजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, ठिक छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय देशको परिस्थिति हेरिसक्नु भएको छ।
हजुर हजुर।
देशमा आज नयाँ सरकार आउँदैछ। पुरानो सरकारले जुन विश्वासको मतमा आएको थियो, प्रचण्ड सरकारले विश्वासको मत उहाँहरूले पाउनु भएन, विपक्षमा धेरै मत आयो, त्यही कारणले अहिले सरकार परिवर्तन हुँदैछ र सरकारलाई समर्थन गर्न राप्रपा पनि जाँदैछ। के भन्नुहुन्छ, यहीँबाट सुरु गर्न चाहे?
अब देशको परिस्थिति एकदमै सङ्क्रमण छ। अब सपोर्ट गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले हजुरबाट मात्रै सुने। अब त्यो माथि पार्टीगत कुरा हो, मैले अहिले निर्णय गर्ने कुरा होइन। पार्टीलाई सहयोग गर्नुपर्छ, तर सही ढङ्गले राज्य सत्ता चलाउनुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छु।
के छ त अब अहिले जुन तरिकाले विभिन्न तपाईँलाई जसरी चाहिँ भुटानी शरणार्थी प्रकरण आयो, त्यस पछाडि चाहिँ तपाईँलाई गिरिबन्धु टीको चाहिँ कार्य कारणले गर्दाखेरि यी अवस्था आयो, सरकार ढलो भन्ने कुरा छ। तपाईँ एउटा चाहिँ राम्रो राष्ट्रको चिन्तन गर्ने व्यक्ति पनि हुनुहुन्छ, यिनै कारणले हो या अन्य कारणले? ल बताइदिनुहोस्।
मलाई पनि जति सक्दो लाग्छ कारण यही नै हो जस्तो लाग्छ। किनभने जति पनि भ्रष्टाचारीका फाइलहरू खुल्न थाले, जब भ्रष्टाचारीको फाइलहरू खुल्न थालेपछि सरकारमा बस्नुभएको र सरकार बाहिर विपक्षी ठुलो दल भएर बसेको नेपाली कांग्रेस र सरकारमा रहेको पार्टी राष्ट्रिय एमाले, यो चाहिँ पुरै आत्तिएर अब हाम्रो पनि चाहिँ भ्रष्टाचारको फाइल खुल्ने भए। भ्रष्टाचारको फाइल खुलिसकेपछि हामी पनि अब भ्रष्टाचारमा चाहिँ प्रमाणित हुने भयौँ भनेर नै उहाँहरूले चाहिँ रातारात रोल खेलेर चाहिँ अवस्था भयो।
होइन, तपाईँले जसरी भन्नुभयो उहाँहरू अब त्यतिखेर त सरकारमा नेकपा एमाले पनि त थियो नि। नेकपा एमालेमा सरकारमा हुँदाहुँदै गिरिबन्धु टीको कार्यक्रम आउँदै अथवा त्यसको फाइल खुल्छ भन्दैखेरि सरकारबाट चाहिँ तपाईँलाई ब्याक हुनुपर्ने, सरकारबाट चाहिँ हट्नुपर्ने, केपी ओलीले बोलाउने बित्तिकै चाहिँ त्यसको कुरा मान्नुपर्ने, यस्तै अवस्था हो त। यो कानुन यस्तै तरिकाले बनेको रहेछ त।
अब हजुरले पनि देखिहाल्नु भएको छ, अब नेपालमा कानुन बनाउने भनेका उहाँहरू नै हो, कानुन बनाउने सबै थोक गर्ने उहाँहरू नै हो, यो देश चलाउने पनि उहाँहरू नै हो, अहिले देशलाई बर्बादी पारेर डुबाउने पनि उहाँहरू नै हो। सबै उहाँहरूको हातमा भइसकेपछि उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, रातारात जे पनि गर्न सक्नुहुन्छ उहाँहरू। अब उहाँहरू भनेको अस्ताउन आँटेको घाम जस्तो मात्र हो। अब किनकि नेपाली जनताले, नेपाली युवाहरूले सबै बुझिसकेका छन्। उहाँ
खोइ त बुझेर बाटोमा आउन सक्दैन।
यस्तो छ, त्यो कस्तो छ भनेदेखि अब बुझ्ने व्यक्तिहरू आउँदैछन्, गर्दैछन्, लड्दैछन्, एकैचोटि कुनै पनि कुरा हुँदैन। अब
सिद्धिएपछि लड्ने, 72 वर्ष भइसक्यो, देश त सिद्धिन लागिसक्यो, खोक्रो भइसक्यो, देशमा जनता छैनन्, युवा छैनन्, आज मलामी जाने मान्छे छैन। अब कहिले चाहिँ सोच्ने युवाले? कुन युवाले सोच्ने?
यस्तो
विदेशमा रहेका युवाले सोच्ने कि तपाईँहरू जस्ता कार्यकर्ताले सोच्ने कि अथवा यहाँ केही भएका युवाले, विभिन्न अभियानमा चलेका युवाले सोच्ने कि कुन चाहिँ युवाले सोच्ने त अब देशलाई?
छ, अब देश विदेशमा गएका युवाहरूलाई पनि चिन्ता नै छ, नभएको होइन, र यहाँ बस्ने युवाहरूलाई पनि चिन्ता नै छ। त्यसो भएपछि अब बिस्तारै अगाडि चाहिँ अब हाम्रा काठमाडौँ नगरपालिका बालेन शाह जस्ता युवाहरू एउटा राष्ट्रिय झन्डा बोकेर अगाडि आइसक्नु भएको छ। र जस्तै धरानमा हर्क साम्पाङ जस्ता व्यक्तिहरू अब 84मा यदि चुनाव भइदियो भने धेरै चाहिँ स्वतन्त्र पार्टीबाट धेरै चाहिँ युवाहरूले जितेर र जनताहरूले पनि
स्वतन्त्र पार्टीले के गर्ला जस्तो लाग्छ तपाईँलाई? स्वतन्त्र पार्टीले देश बनाउला जस्तो लाग्छ?
होइन, स्वतन्त्र
रवि लामिछानेको टिमले साँच्चै देश बनाउँछ जस्तो लाग्छ?
होइन, यस्तो छ, रवि लामिछानेले देश बनाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर के हो भने स्वतन्त्र युवाहरू जुन व्यक्तिगत स्वतन्त्र हुन्छ नि, चिन्ह छुट्टै लिएर भिजन छुट्टै लिएर आए भने चाहिँ बन्न सक्छ। जस्तै बालेन शाह छुट्टै एउटा नेपालको झन्डा लिएर मात्रै आउनुभएको हो, जस्तै हर्क साम्पाङ पनि एउटा छुट्टै लौरो बोकेर आउनुभएको हो। उहाँ जस्तै युवाले एउटा चिन्ह लिएर व्यक्तिगत रूपमा नेपालको झन्डा मात्रै लिएर आउनु व्यक्तिगत
स्वतन्त्र भएर, स्वतन्त्र पार्टी होइन कि स्वतन्त्रमय भएर।
स्वतन्त्रमय भएर आउनुभयो भने पक्कै विकास हुन सक्छ। तर यी पार्टीबाट चाहिँ मैले त्यति धेरै सम्भव देखिनँ देश बन्छ भनेर।
किनभने मान्छेहरूले अहिले पनि के भनिराखेका छन् भने गृहमन्त्री रवि लामिछानेज्यूलाई काम गर्न दिएनन्, त्यही कारणले गर्दा आज सरकार पनि तपाईँलाई चाहिँ सरकारलाई नै आज ढाल्न पनि यिनै पार्टी लागे, उहाँले फाइल खोल्दै गर्दा यस्तो दुर्घटना हुन पुग्यो भन्छन्। तर उहाँकै पालामा तपाईँलाई एमसिसीको विरोध पनि भएन, एसपीको विरोध पनि भएन, नागरिकता विधेयकको विरोध पनि भएन। अहिले आएर राष्ट्रिय परिचय पत्र चाहिँ रातारात गाउँ गाउँ टोल टोल वडा वडामा पुगेर चाहिँ नागरिकतालाई चाहिँ फाल्नुपर्छ, राष्ट्र परिचय पत्रलाई चाहिँ मान्यता दिनुपर्छ भनेर 16 अरब रुपियाँ विश्व ब्याङ्कबाट ऋण लिएर पनि काम गर्दैछन्। त कसरी विश्वास गर्ने रवि लामिछाने अथवा रासपालाई?
यस्तो छ, अब रासपालाई
उहाँ चोखो हुनुहुन्छ भनेर कसरी विश्वास गर्ने भन्ने कुरो।
अलिअलि काम त गर्न पनि खोज्नु भएको हो, काम नगरेको भन्न मिल्दैन।
के काम खोज्नुभयो उहाँले गर्दा?
गृहमन्त्री हुँदाखेरि दुई चारजना पक्रेर देखाउनु पनि भएको हो,
देखाउनु भयो अनि चोख्याएर छुट्याइदिनु भयो।
अनि त्यस पछाडि दुई चारजना मान्छेलाई यसो पक्रिनु पनि भयो र बिचबिचमा फाइल पनि खोल्दै हुनुहुन्थ्यो। अब उहाँ कतिसम्म कारवाही गर्न सक्नुहुन्थ्यो उहाँको कुरा हो, बा उहाँले चाहिँ यसो बाहिरी रूपमा जनतालाई देखाइदेऊ न पक्रे जस्तो गरौँ भनेर भित्र सहमतिमा हुनुहुन्थ्यो, त्यो मलाई थाहा भएन। तर थोरै काम गरे जस्तो चाहिँ गर्नुभयो। तर जति बोल्नुभयो उहाँले, जति स्वतन्त्र रूपमा देश बनाउँछ भनेर आउनुभएको थियो, उहाँले चाहिँ न्युज 24 खोल्दाखेरि जुन हिसाबले उहाँले बोल्नुभएको थियो, जुन हिसाबले समाजसेवा गर्नुभएको थियो, त्यो हिसाबले जनताले विश्वास गरेका थियौँ। तर आज उहाँ सरकारमा आइसकेर चाहिँ त्यति धेरै उहाँले विश्वास दिलाउन सक्नु भएन र उहाँभित्रको पार्टीमा पनि एक खालको चाहिँ मुकुन्द ढकालले भण्डारफोर गरेको अवस्था छ हैन। यदि त्यो कुरा यदि सोडिङ वाग्ले र रवि लामिछानेले यदि राजेन्द्र महतोसँग बसेर जुन नेपाललाई चाहिँ भुटानी हैन, जुन भुटानीकरण गर्ने भन्ने एउटा सम्झौता भएको छ भनेर जुन मुकुन्द ढकालले भन्नुभएको छ, यदि यो कुरा सत्य हो भने सत्य तथ्य चाहिँ नेपाली जनताले छानबिन गर्नुपर्छ र यदि यो हो भनेदेखि चाहिँ अब आउने 84मा रासपालाई जिरै बनाउनुपर्छ, मेरो मान्यता जिरै बनाउनुपर्छ।
भुटानीकरण गर्ने भन्ने जिरै बनाउनुपर्छ। अब सरकार परिवर्तनतिर जाँदैछ, नयाँ सरकार बन्दैछ देशमा। विपक्षमा मत त राप्रपाले पनि हाल्यो। अब तपाईँलाई फेरि विश्वासको मत त अहिलेको सरकारले पनि लिनु पर्ला। तपाईँको पार्टी चाहिँ विश्वासको मत कांग्रेस र एमाले देला कि नदेला, सरकारमा जाला कि नजाला तपाईँको विचारमा?
यस्तो छ मेरो विचारमा। अब अहिले मैले पार्टीको माथि त्यति गहिरेर बुझिरहेको छैन, सरकार हलचल अवस्थामा छ। तर केसम्म चाहिँ लाग्छ भने जुन संविधान संशोधन हुँदैछ भन्ने कुरा आइरहेछ बाहिर, संविधान संशोधन यदि गरिदिने हुनुभयो भने, यदि अब पार्टीले चाहिँ माथि संविधान पार्टीले राप्रपाले उठाएको मुद्दाहरू लागू हुने भयो भने सरकारमा जान पनि सम्भावना छ। त्यो चाहिँ पार्टीले नै निर्णय गर्छ,
हजुर, पार्टीले निर्णय गर्छ।
पार्टीले निर्णय गरेर जान्छ।
पार्टीले निर्णय गरेर त जान्छ भन्नुभयो, तर उहाँहरू पनि यसो हेर्दाखेरि तपाईँहरूको राप्रपामा पनि नि एकदम मह चाट्ने मात्रै देखिराखेको छ क्या। त्यो मह चाट्दाखेरि फाइदा हुन्छ कि हुँदैन कि, त्यहाँनिर चाहिँ माउरी चाहिँ छँदैछन् कि त्यसले टोक्ला कि नटोक्ला कि भन्नेतिर चाहिँ ध्यान आकर्षण होला कि नहोला कि।
यस्तो छ, अब एउटा यो राजनीति हो, त्यो पनि नेपालको। अब अलिअलि काम गर्दा त म त सबैले म काटेपछि हात त चाट्छु भन्ने सबैको चाहना नै हुन्छ। तर अहिलेसम्मको आजसम्मको मितिसम्मको हेर्दाखेरि उहाँको मुद्दाहरू सही छ, राप्रपाको मुद्दा सही छ। अहिलेसम्म अरू पार्टीभन्दा चाहिँ सही मुद्दा पनि उठाएको छ। अहिलेसम्म चाहिँ त्यत्रो भ्रष्टाचारमा लिप्त भएको प्रमाणित पनि भएको छैन हैन। त्यसो भएको कारणले गर्दा त्यस्तो धेरै नहोला मेरो विचारमा।
तपाईँको विचारमा त्यति धेरै नहोला अथवा चाहिँ हाम्रो काहीँ पनि अहिलेसम्म मुसिएको छैन भनिराख्नु भएको छ।
हजुर
अस्तिको बजेट पनि तपाईँकै पार्टीका केन्द्रीय अध्यक्षज्यूले च्यातेको पनि अवस्था देखिएका थियौँ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ चोखिएको छ। शब्दमा मात्रै चोखिएका हुन् कि भित्री चाहिँ रहस्य अर्कै छ कि राप्रपाको?
अब अहिलेसम्म व्यावहारिक कुरा प्रष्टै छ।
ज्ञानेन्द्र शाहीले पनि राम्रा राम्रा मिठा मिठा आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ। संविधान सभामा चाहिँ अझ हेर्ने लायक त बनाइराख्नु भएको छ, त्यो त हामीले पनि हेरिराखेको छौँ, खबरदारी गरिराख्नु भएको छ। तर राप्रपामा पनि कता कता चाहिँ टुटफुट भइरहेछ, भित्रभित्रको चाहिँ गन्जागोल छ पनि भन्छन् नि त फेरि।
यस्तो हो, अब कस्तो भने एउटा घर मिलाउन त गाह्रो हुन्छ होइन, दाजुभाइ दाजुभाइमा एउटा चाहिँ 4-5 जना दाजुभाइ छ, 4-5 जना दिदीबहिनी छ भने त त्यो घर मिलाउनलाई पनि अलिकति गाह्रै पर्छ। यो त पार्टी हो, विभिन्न ठाउँबाट जोडिएर आएको छ, समुदाय आएको छ, पुरानो नयाँ एकदमै चाहिँ मिसिएको छ अहिले त। पहिला चाहिँ पुरानै पुरानो राप्रपा थियो भने अब राप्रपामा नयाँ विचारधारा पुरानो विचारधारा आएर मिसिएको अवस्था छ। त्यसलाई मिलाएर लानको लागि चाहिँ अलिकति टाइम लाग्छ।
टाइम लाग्छ, तर नयाँलाई चाहिँ अगाडि बढ्न नदिएको हो कि पुरानोले? हिजोको आफ्नो जुन हालीमुहाली थियो, हिजोको जुन सान थियो, त्यो सान छोड्न चाहिँ सकिराखेका छैनन् कि? त्यो कारणले गर्दा नयाँ चाहिँ बिचल्लीमा पर्ने हुन् कि,
अब त्यो चाहिँ
औँला उठाउन चाहिँ नयाँले नसक्ने हो कि, उनीहरूले जे भन्यो त्यसकै पछाडि लाग्ने हो कि?
अब यो चाहिँ राजनीति हो। हेर्नु, अबको जमाना त्यो पहिला जस्तो झोला बोकेर हिँड, मेरो चाहिँ यहाँ के अरे आज मेरो घरमा आइज फल्नु ठाउँ जानु छ भनेर राजनीति चल्दैन। अब चेतनाको राजनीति गर्नुपर्छ। कसैलाई नेता पछ्याएर कसैलाई के पछ्याएर हुँदै, जसले राम्रो गर्छ त्यसको सहीलाई सही, गलतलाई गलत, र चेतनाको विकास भइसकेको छ। अब त नयाँ त पुरानो भन्ने कुराको पछाडि भन्दा पनि जनताले यो कतिको काम गर्छ कि गर्दैन भन्ने कुरा नेपाली जनताले राम्रो निहालेर चाहिँ विचार गर्न सक्ने क्षमता क्यापासिटी भइसकेको छ। त्यसो भइसकेपछि अब नयाँ र पुरानाको कुरालाई खासै त्यत्रो मान्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यति केही हुन्छ अथवा चाहिँ नयाँले पुरानोलाई, पुरानोले नयाँलाई पेल्दैनन्,
पेल्दैनन् भन्न चाहिँ म भन्दिनँ होइन, यो त नेपालको परम्परा पनि हो, राजनीति संस्कार पनि हो, राजनीति संस्कार पनि हो नेपालको होइन।
पुरानोले चाहिँ छोडिदिन्छन् भन्ने ठाउँ पनि छैन।
र अब यो राजनीति भन्ने बित्तिकै एउटा राज्य चलाउने नीति रहेछ होइन। अनि यसले चाहिँ अब धेरै कुराहरू चाहिँ गर्दो रहेछ, यो अवसर पनि हुँदो रहेछ। त्यसो भइकन यहाँ हुँदैन गर्दैन चाहिँ भन्दिनँ, तर अब त्यस्तो तरिकाबाट जाँदाखेरि नेपाल चल्दैन, जो सङ्गठन चल्दैन।
तपाईँले यही कुरो भन्दै गर्दा हिजो सांसद भवनबाट केही सांसदहरू चाहिँ बाहिरिँदै गर्दाखेरि मिडियाकर्मी साथीहरूले आज त्रिशुलीमा दुई दुईटा बसहरू चाहिँ खसे अथवा चाहिँ पहिरोले पुरियो, 65 जना हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको खोज तलास अहिलेसम्म हुन सकेको छैन, यो कसको कारणले भयो भनेर प्रश्न सोद्धा यो त जिम्मा प्रचण्डज्यूले लिनुपर्छ, प्रचण्डज्यूको सरकारको कारणले गर्दा त्यस्तो भएको हो भनेर चाहिँ अभिव्यक्तिहरू आउँदै थियो क्या। यस्तो अभिव्यक्ति सांसद भइसकेका, सभासद भइसकेका मान्छेले दिन मिल्छ? यो शब्दहरू सही हो?
यस्तो हो। अब त्यो यस्तो हुन्छ, यो दैविक प्रकोप भनेको कुरा, दैविक प्रकोप हुनु भनेको कुरा प्रचण्डजीले, देउबाजीले, केपीजीले भनेर हुने होइन। एउटा कुरा हेर्नुहोस् है, त्यो चाहिँ गलत हो, किनकि जुनसुकै सांसदले बोले पनि गलत हो। तर हिजो 28 गतेको जुन उहाँहरूले चाहिँ विश्वासको मत लिँदै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जुन संसद भवनमा हल्ला मचाइरहनु भएको थियो, त्यो चाहिँ उहाँहरूले रोक्नु पर्थ्यो एक दिनका लागि। किनकि यत्रो एकजना मरेको होइन, दुई दुईवटा बस खसेको, देश शोकमा छ, चाहिँ एउटा सिङ्गो मधेस प्रदेश एउटा शोकमा भएको बेला उहाँहरूले त्यसलाई रोकेर, यदि जनताको सरकार थियो, उहाँहरू चिन्तित हुनुहुन्थ्यो, जनताप्रति चिन्तित हुनुहुन्थ्यो भने त्यो हिजोको दिनलाई रोकेर उहाँहरूले सेकेन्ड दिन गर्नु पर्थ्यो। म होइन भने जनताहरू उहाँ मरेर 65-70 जना दुई दुईवटा बस खोलामा गएछ, जनताहरूलाई उहाँहरूको ध्यान आकर्षण चाहिँ उता जानु पर्थ्यो। तर उहाँहरू कहिले जनताप्रति चाहिँ के हुनुहुन्न, वफादारी हुनुहुन्न, उत्तरदायित्व छैन उहाँहरूको, गर्नुभएको छैन।
उत्तरदायित्व छैन, गर्नुभएको छैन।
त्यसो भएपछि यदि उहाँहरूले यो आजको कुर्सी तानातानको चाहिँ अवस्था जुन दिमाग नेपालको विकासमा लगाइदिनु भएको थियो भने नेपाल एउटा के बन्थ्यो भने नेपाल एउटा एसियाकै धनी देश बन्थ्यो। तर अहिले नेपाल एउटा के बन्न भयो भने एसियाकै भ्रष्टाचारी र गरिब देशमा उहाँहरूले प्रमाणित गर्नुभयो। यसमा चाहिँ म अत्यन्तै दुखी छु।
यति मिठो शब्द गर्नुभयो, उहाँहरूको कारणले गर्दाखेरि आज देश बर्बादमा गयो। आज जनताले पाउनुपर्ने न्याय जनताले पाएनन्। 28 गते चाहिँ संविधान सभा नै तपाईँलाई स्थगित गरेर अथवा त्यो विश्वासको मत लिने नलिने त्यो चिजलाई थाँती राखेर जनताको काम गर्नु पर्थ्यो। त्यो चिच्याइरहेका रोइरहेका रोदनमा चाहिँ मलम लगाउन पुग्नु पर्थ्यो भन्ने अभिव्यक्ति दिँदै गर्दा त्यस्ता कुराहरू न उहाँहरूमा गयो न पार्टीका भातृ सङ्गठनहरूमा गयो, न कोही त्यहाँ पुगेको देख्यौँ हामीहरूले।
यस्तो छ,
कुनै पनि कार्यकर्ताहरू त्यहाँ पुगेको कुनै पनि पार्टीको देखिएन, कुनै पनि पार्टीलाई व्हिप जारी गरेको देखिएन। तर सरकार के हुने हो, कता जाने हो, के हुने हो, के हुने हो भनेर चिन्तनमा चाहिँ बसे, तर त्यो रोदनहरूको चिन्तन चाहिँ कसैले पनि गर्न सकेनन्।
एउटा कुरा के भइदियो भने कुनै यी सबै राजनीतिक दलहरूलाई केमा मोडिदिएको थियो भने आज विश्वासको मत लिने दिन, त्यसपछि हाम्रो प्रचण्ड सरकारले के गर्नुहुन्छ, कसले कसलाई विश्वासको मत दिने बा दिएर जिताउने हुन् या हराउने हुन् भन्ने कुरा हरेक पार्टीको ध्यान राख्छ, त्यही खिचिदिएको थियो एउटा कुरा। अर्को कुरा के हो भने अर्को कुरा पार्टीले चाहिँ कार्यकर्तालाई जुनसुकै पार्टी होस्, म यो पार्टी त्यो पार्टी भन्दिनँ, जुनसुकै पार्टीले पनि त्यस्तो अवस्थामा जहाँ जहाँ हुनुहुन्छ नजिकै, जस्तै अब अहिले चाहिँ त्रिशुली भनेको चितवन र धादिङको बिचबाट गएको हो यो गाडी, धादिङको बिच त्रिशुलीको चाहिँ चितवनको बिचभागबाट गएको।
चितवनको बिच।
त्यसपछि टाढा अन्तबाट नसकेका कार्यकर्ता धादिङका र चितवनका कार्यकर्तालाई जुनसुकै पार्टीका हुन् परेको बेला त्यहाँ चाहिँ उपस्थिति हुनुहोस्, चाहिँ यो नेपाल आर्मी नेपाल पुलिसहरूलाई सघाउनुहोस् तपाईँहरूले भनेर व्हिप जारी गर्नु भएन। उहाँहरूको कार्यक्रम थियो भने चाहिँ फल्ना ठाउँमा आउनुहुन्छ र पोस्टर टाँस्नुहुन्छ। यो खालको राजनीतिले अब नेपालमा केही हुनेवाला छैन।
यो सरकारले चाहिँ अब के गर्ला त? अब बन्दै गरेको सरकार कतातिर जाला, कतातिर मोडिएला देश, अब दुर्घटनातिर जान्छ कि स्वर्णिम युग अथवा चाहिँ नयाँ युगको उदय हुन्छ? किनभने विभिन्न पत्र पत्रकारितामा अब नयाँ युग सुरु हुनेछ, ओली युग आउनेछ, अब एउटा चाहिँ ओलीमय हुनेछ भनिराखेको छ नि, के हुन्छ अब?
यो कुनै युग आउँदैन, किनकि उहाँ नयाँ होइन, कम्तीमा पनि उहाँ 3-4 चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। 3-4 चोटि प्रधानमन्त्री भइसक्दाखेरि उहाँले नयाँ के नयाँ भिजन गर्नुभयो त? केही पनि नयाँ भिजन गर्नु भएन र केही हुनेवाला छैन। र यी दुईटा सरकार, यी दुईटा जुन बहुमत नेपाली कांग्रेस र एमाले अहिले मिलेर बस्नुभएको छ, उहाँहरूले सरकार बनाउँदै हुनुहुन्छ। उहाँहरूले बनाएको सरकार चाहिँ उहाँहरूको भ्रष्टाचारलाई रोक्नलाई, टी स्टेट फाइलहरू रोक्नलाई, गिरिबन्धु टी स्टेट फाइल रोक्नको लागि, भुटानी शरणार्थी प्रकरण रोक्नको लागि र उहाँहरूको कार्यकर्तालाई अर्का चुनावमा पैसाहरू चाहिँ सङ्कलन गर्नको लागि र अर्का चुनावमा कसरी पैसा बाँडेर फेरि चुनाव जित्ने भन्ने एउटा रणनीति खेलको लागि मात्रै बनेको यो नेपाल बन्नेवाला छैन।
भुटानी शरणार्थी प्रकरण यो जनताको लागि आएको सरकार होइन, यहाँबाट स्वर्णिम युग सुरु हुँदैन,
जनताको लागि कुनै हालतमा हुँदैन, किनभने आजसम्म नबनेको, यत्रो प्रधानमन्त्री हुँदा नबनेको, 4-5 चोटि प्रधानमन्त्री हुँदा बनेको, देउपा 5-6 चोटि प्रधानमन्त्री भइसक्नुभयो, केपी बा 4-5 चोटि प्रधानमन्त्री भइसक्नुभयो। देश दिनदिन यस्तो भ्रष्टाचारले चाहिँ दलदल भइरहेको छ, युवाहरू सबै विदेशमा गइरहेका छन्, एउटा देश खाली भइरहेछ। कृषि प्रधान देश भनेर कृषिको नयाँ नीति केही पनि छैन यहाँ, कसैलाई केही छैन, युवाहरू विदेशमा बेचिएको छन्, युवा शक्ति विदेशमा गएर अर्काको देशमा परिश्रम गरेर अर्को देश धनी बनाएको छ र यहाँ हाम्रो चाहिँ एकदमै गरिब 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 हुँदै बुढापाका, अघि हजुरले भने जस्तै बुढापाका मात्रै र मरेपछि मलामी जाने पनि अब नराखी नहुने अवस्था नेपालमा बनाउनु भएको छ। उहाँबाट केही हुनेवाला छैन।
केही हुनेवाला छैन। हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। जुन सेरोफेरोमा रहेर आज जुन चिन्तन गरेर जुन विषयमा हामीले कुराकानी गऱ्यौँ, आजको यो कुराकानीमा यो शब्द भन्न पाएको भए पनि अथवा यो शब्द सोधिएको भए हुन्थ्यो भन्ने लागेको कुनै शब्द छ भने पनि बताइदिनुहोस् त अन्तमा।
त्यस्तो त छैन, लगभग लगभग मैले यही कार्यक्रमको सेरोफेरोमा लगभग लगभग भनिसकेँ। अन्तिममा मैले जाँदा जाँदै के भन्छु भने अब नयाँ बन्दै गर्नुभएको हाम्रो चाहिँ केपी शर्मा ओलीज्यू नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने मैले भर्खर खबर सुने होइन, हजुरबाट सुने। अब आज बन्नुहुन्छ भोलि बन्नुहुन्छ, त्यो समयले बन्ला, तर अब लगभग अन्तिम प्रधानमन्त्री पनि यही होला। अब उमेरले पनि डाँडो काटिसक्यो, अब जति सक्नुहुन्छ यो बिचमा तपाईँको दिमाग कति छ, यो बिचमा चाहिँ नेपाली जनतालाई एउटा राम्रो काम गरेर सन्देश छोडेर जानुहोस् भन्ने मेरो शुभकामना छ।
हस्, यहाँलाई धन्यवाद छ, यति मिठा शब्दहरू राख्न दिनुभयो।
नमस्कार।
यति बुझ्ने गरी नेपाली जनता साँच्चै मार्कामा परेका छन् छैनन्, यो सरकारले साँच्चै देशलाई उचित न्याय दिन्छ कि दिँदैन, जनताको पक्षमा यो सरकार बन्छ कि बन्दैन भन्ने जुन तपाईँका आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई कार्यक्रमबाट जुन बिदा गर्दै गर्दा धेरै धेरै धन्यवाद। र तपाईँले सोचेको, तपाईँले कल्पना गरेको युवामय देश बनोस्, युवा यही देशमा बस्ने वातावरण बनोस् भन्ने जुन खालका अभिव्यक्ति दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।